सरकारले लिएको लक्ष्य अन्तर्गत सल्यानको दार्मा गाउँपालिकाले यस आर्थिक वर्षको असार मसान्तसम्म 1150 घरधुरीलाई केन्द्रित गरी 25वटा टोललाई पूर्ण सरसफाइ उन्मुख टोल घोषणा गर्ने लक्ष्य लिएको छ। जस अन्तर्गत अहिलेसम्म विभिन्न वडाका 19 वटा टोल पूर्ण सरसफाइ उन्मुख घोषणा भइसकेका छन्। यसका लागि टोल टोलमा स्वयंसेवक टोली खटाइएको छ।
सबै टोललाई भनायौँ, हामीले फिल्टर ल्यायौँ, धारा ल्यायौँ, हातहरू धुने सिकायौँ, बाटा बाटामा डोकाहरू बसाल्यौँ। अहिले यहाँको जनताहरूले भएको प्लास्टिकहरूलाई डोकोमा राख्ने गरेका छन्।
स्थानीयले पालिकाले दिएका सूचकलाई पालना गर्दै घर आँगन सरसफाई गर्नुका साथै कुहिने र नकुहिने फोहोर व्यवस्थापन गर्न सिकिरहेका छन्। दिएका सूचक पूर्ण रूपमा पालना गर्ने र पूर्ण सरसफाई अभियान सञ्चालनमा योगदान पुर्याउने व्यक्ति, समूह र संस्थालाई कदरपत्र, प्रशंसापत्र, सम्मानपत्र दिएपछि स्थानीय झन सक्रिय भएर अभियानमा जुटिरहेका छन्।
हामीलाई सबै राम्रो स्वास्थ्य राम्रो हुन्छ हाम्रो, अनि गाउँघर सबै सफा हुन्छ हाम्रो, जग्गा जमिन पनि सबै कागज जागज जाँदैन।
सिसाको पनि सुरक्षित भइहाल्छ। खाल्टाहरू जहाँ छन् उहीँ लगेर फाल्ने, जता भए पनि फाल्थ्यो पहिला, अहिले धेरै राम्रो भएको छ पहिलाको भन्दा।
दार्मामा अहिलेसम्म 81 वटा टोल विकास संस्था गठन भइसकेका छन्। बाँकी ठाउँमा टोल विकास संस्था गठन गर्न लगाउने, पालिकामा सूचीकृत तथा दर्ता प्रक्रियामा ल्याउने काम भइरहेको छ। जसका लागि पालिकाको खानेपानी तथा सरसफाई शाखाले ओडा ओडामा गएर सरसफाई सम्बन्धी काम गरिरहेको छ। हरेक घरमा शौचालयको प्रयोग, शुद्ध पिउने पानीको व्यवस्था, फोहोर मैला व्यवस्थापन लगायतको व्यवस्था गरिएको छ।
सातवटा सूचक छ। सातवटा सूचकमध्ये एउटा सूचक भनेको, पहिलो सूचक भनेको योजना तर्जुमा, जुन चाहिँ पालिकाले चाहिँ एडभान्स प्लान बनाइसकेको छ र बाँकी रहेका छवटा सूचकहरूमा रहेर चाहिँ फिल्डका साथीहरूले चाहिँ उहाँहरूले सहजीकरण गर्ने र त्यसतर्फ उन्मुख गराउने काम गरिराख्नु भएको छ।
दार्मा गाउँपालिकाले सरसफाई अभियानलाई संस्थागत बनाउन खानेपानी तथा सरसफाई योजना तयार पारी काम अघि बढाएको छ।
जुन जुन टोल विकास संस्थाहरूले सक्रियतापूर्वक काम गर्नुभएको छ उहाँहरूको खातामा हामीले प्रोत्साहन स्वरूप 10,000 रुपियाँ उहाँहरूलाई दिने, उहाँहरूलाई तालिम दिने, अभिमुखीकरण गर्ने कार्यक्रम गरेका छौँ।
दार्मा गाउँपालिकाले अघि सारेको अभियानले सकारात्मक परिणाम दिन थालेको छ। 2087 को लक्ष्यलाई आत्मसात गर्दै पालिकाले 19 वटा टोल सरसफाई उन्मुख बनाइसकेको छ। बाँकी टोलमा पनि अभियान तीव्र छ। कान्तिपुर समाचारका लागि सरिता चलाउने, सल्यान।